हेलो एभ्रिवान, आज हामी क्लास 12 को 2082 सालमा 8 मार्क्समा कस्ट सिटबाट सोधिएको क्वेसनको सल्युसन लिएर आएको छौँ। तपाईले यो सल्युसन भिडियो हेरिसकेपछि बेसिक फर्म्याट कसरी बन्दो रहेछ कस्ट सिट, यसमा कसरी सल्युसन गरिँदो रहेछ, कसरी कुन कुन ओभरहेड रेकर्ड गरिँदो रहेछ भन्ने कुरा यहाँबाट सिक्नुहुन्छ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ यो क्वेसनको सल्युसन। 2082 सालमा हेर्नुहोस् त क्वेसन सोधिएको थियो है। यो तपाईँले ओल्ड is गोल्डबाट हेर्न सक्नुहुन्छ, ओल्ड is गोल्डमा पाइहाल्नुहुन्छ। Factory provides the following information भनेपछि फ्याक्ट्रीले मलाई के के इन्फर्मेसन दिएको छ हेर्नुहोस् त। फर्स्टमा दिएको छ मेटेरियल पर्चेज। गुड्स बनाउनको लागि मेटेरियल चाहियो कि चाहिएन त? चाहियो। त्यही कारणले यो मेटेरियल पर्चेजलाई चाहिँ हामी कहाँ देखाउँछौँ त भन्दा डाइरेक्ट डिएम भनेको डाइरेक्ट मेटेरियलमा देखाउँछौँ। कहाँ देखाउँछौँ? डाइरेक्ट मेटेरियलमा। सेकेन्डमा क्यारिज on purchase. यो क्यारिज अन पर्चेज भनेको मेटेरियल किनेर ल्याउँदाखेरि लागेको के हो त भन्दा कस्ट हो। त्यही कारणले यसलाई पनि हामी कहाँ देखाउँछौँ त भन्दा डाइरेक्ट मेटेरियलमा देखाउँछौँ। अब मेटेरियल ल्याएर मात्रै हुन्छ त? हुँदैन। मेटेरियल ल्याएर मात्रै पुग्दैन, के गर्नु पर्यो त भन्दा त्यसलाई लेबरले काम गर्नु पर्यो कि परेन त? एउटा फिनिस गुड्स बन्नका लागि त के हुनु पर्यो? लेबरको पनि सहायता चाहियो। त्यही कारणले गर्दा डाइरेक्ट वेजेस आयो, यसलाई हामी डाइरेक्ट वेजेसमै हाल्छौँ। चार्जेबल एक्सपेन्स, नेक्स्टमा के आयो? चार्जेबल एक्सपेन्स भनेको मेरो डाइरेक्ट एक्सपेन्स हो। के हो त भन्दा यो मेरो डाइरेक्ट एक्सपेन्स हो है। चार्जेबल एक्सपेन्स वा डाइरेक्ट एक्सपेन्स भन्छौँ यसलाई हामी, डाइरेक्ट एक्सपेन्स। त्यसपछि नेक्स्टमा कस्टम ड्युटी। यो कस्टम ड्युटी भनेको के हो त भन्दाखेरि हामीले बाहिरबाट, जस नेपालभन्दा बाहिरबाट सामान इम्पोर्ट गऱ्यौँ भने के गर्नुपर्छ त भन्दाखेरि इम्पोर्ट गर्दै गर्दाखेरि कस्टम अफिसमा हुन्छ नि त, भन्सारमा हामीले के गर्नुपर्छ भन्दा कस्टम ड्युटी तिर्नुपर्छ। त्यही कारणले गर्दा यो मेरो ट्याक्स हो, यो र मेटेरियलसँगै रिलेटेड छ, त्यही कारण यो डाइरेक्ट मेटेरियलमै आउँछ। कहाँ आउँछ? डाइरेक्ट मेटेरियलमा। अर्को आयो इनडाइरेक्ट मेटेरियल्स। जब क्वेसनमा तपाईँले इनडाइरेक्ट मेटेरियल देख्नुहुन्छ, आँखा चिम्लेर त्यसलाई कहाँ हालिदिनुहोस् त भन्दा फ्याक्ट्री ओभरहेडमा। फ्याक्ट्री ओभरहेड कहाँ त? फ्याक्ट्री ओभरहेडमा। त्यसपछि छ फ्याक्ट्री रेन्ट। फ्याक्ट्री आउने बित्तिकै कहाँ गयो त? Factory overhead, factory overhead. त्यसपछि डिप्रेसिएसन। अब यो डिप्रेसिएसन केमा लागेको छ र यो एसेट कहाँ छ भन्ने कुराले के गर्छ त भन्दा फरक पर्छ, कुन चाहिँ ओभरहेडमा देखाउने भन्नको लागि है। भनेपछि यो factory depreciation on factory machinery, factory आयो, यहाँ के आयो त भन्दा फ्याक्ट्री ओभरहेडमा आयो। Depreciation on office furniture, office आयो कि आएन त? अफिस आयो। अफिस चाहिँ अब मेरो office and administrative ओभरहेडमा आउँछ। डेलिभरी भ्यान, डेलिभरी भ्यान भनेको के हो त भन्दाखेरि यो बेच्नको लागि लाग्ने कस्ट हो होइन त, बेच्नको लागि हामीले चाहिने डेलिभरी भ्यान हो। त्यही कारणले गर्दा यो कहाँ आउँछ त भन्दा selling and distribution ओभरहेडमा आउँछ। त्यसपछि क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेको के हो त भन्दा सामान बेच्न लाग्ने खर्च हो है, हामीले ट्रान्सपोर्टेसन गर्दाखेरि कस्ट। भनेपछि यो मेरो कहाँ आउँछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। त्यसपछि आयो लिगल फी। यो लिगल फी भनेको अफिसको खर्च हो, त्यही कारणले गर्दा यो कहाँ आउँछ त भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा। त्यसपछि अडिट फी, अडिट फी पनि अफिसको अडिट गर्नु पऱ्यो लास्टमा फाइनल, त्यही कारण यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा हामी क्लासिफाई गर्छौँ। भनेको मतलब अहिले मैले यहाँ जे जे लेखेँ नि त्यो तपाईँलाई के हुनु पऱ्यो त भन्दा बेसिक आइडिया हुनु पऱ्यो। तपाईँलाई यो कुरा चाहिँ यहाँ कहाँ जान्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। यति थाहा पाउनु भयो भने तपाईँको कस्ट सिट मुठीमा रहन्छ है त। ल आउनुहोस् सुरु गरौँ अझै अगाडि बढौँ। त्यसपछि स्टक अफ गुड्स, हामीसँग तीन किसिमको स्टक दिइरहेको हुन्छ क्वेसनमा। एउटा हुन्छ र मेटेरियल, एउटा हुन्छ डब्लुआइपी, अर्को हुन्छ फिनिस गुड्स। र मेटेरियल भनेको काम नै सुरु नभएको, काम नै सुरु भएको छैन भने त्यसलाई हामी र मेटेरियल भन्छौँ। र काम सुरु भइसक्यो तर कम्प्लिट भएको छैन भने त्यसलाई हामी वर्किङ प्रोग्रेस भन्छौँ वा सेमी फिनिस गुड्स। काम सुरु भइसक्यो तर कम्प्लिट भएको छैन भने त्यसलाई हामी सेमी फिनिस गुड्स वा डब्लुआइपी वर्क इन प्रोग्रेस भन्छौँ। र लास्टमा अर्को छ फिनिस गुड्स। अब यसलाई कहाँ देखाउने त भन्दा यसको पनि एउटा आफ्नै ठाउँ छ है। हेर्नु त मेटेरियललाई हामी कहाँ देखाउँछौँ त भन्दा डाइरेक्ट मेटेरियलमै देखाउँछौँ। मेटेरियललाई हेर्नु त यो र मेटेरियल हो है, मेटेरियल भनेको र मेटेरियल हो र यसलाई हामी कहाँ देखाउँछौँ त भन्दाखेरि डाइरेक्ट मेटेरियलमा देखाउँछौँ। सेमी फिनिस गुड्सलाई हामी फ्याक्ट्री ओभरहेडको मुनि देखाउँछौँ है, यसको फ्याक्ट्री ओभरहेडमा पछि एड गर्छौँ, फ्याक्ट्री ओभरहेडको मुनि एड गर्छौँ। फिनिस गुड्सलाई हामी के गर्छौँ भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको मुनि एड गर्छौँ, एड लेस गर्ने है। र लास्टमा हेर्नुहोस् त मलाई सेल्स प्राइस निकाल्नु छ, के निकाल्नु छ? Sales price. त्यही कारणले गर्दा प्रफिट पोलिसी के छ भन्दा 20% on cost. Oh my god, कस्टमै दिएछ, कस्टमा सिधै मल्टिप्लाई गर्न मिलिहाल्यो भनेपछि एकदम बेसिक सजिलो क्वेसन सोधिएको रहेछ। हेर्नुहोस् त केही पनि थिएन। फर्स्टमा तपाईँलाई यो शब्दहरू चाहिँ फ्यामिलियर हुनु पर्यो, यो को कता जान्छ भन्ने कुरा थाहा पाउनु भयो भने कस्ट सिट पुरै फर्म्याट बेस्ड क्वेसन हो। त्यही कारणले गर्दा तपाईँले एकचोटि फर्म्याटलाई राम्रोसँग ख्याल गरिदिनु भयो भने केही पनि छैन, टपक टपक टिप्ने हो र क्वेसनमा सल्युसन गर्ने हो। ल आउनुहोस् सल्युसन सुरु गरौँ। फर्स्टमा यसमा धेरै कुरा केही पनि लेख्न पनि पर्दैन। हेर्नुहोस् त यहाँ कस्तो छ भन्दा फर्मेटमा कस्ट सिट भनेर फर्स्टमा लेख्नु पऱ्यो है। मैले के बनाइरहेको छु भन्ने कुरा त थाहा हुनु पऱ्यो, त्यही कारणले फर्स्टमा कस्ट सिट चाहिँ लेख्नु पऱ्यो। अब कस्ट सिट लेखिसकेपछि हामी यहाँ फर्स्टमा के लेख्छौँ भन्दा पर्टिकुलर्स, के लेख्छौँ? पर्टिकुलर्स। ल पर्टिकुलर्स पछि के छ त भन्दाखेरि हामी यहाँ डिटेल्स भनेर लेख्छौँ है त, के लेख्छौँ? डिटेल्स भनेर लेख्छौँ। अनि त्यसपछि लेख्छौँ लास्टमा अमाउन्ट। ल हेर्नु त मेरो बेसिक फर्मेट रेडी भयो। यो cost sheet, particulars, detail, amount, अरू केही छ र? केही पनि छैन। अब हेर्नुहोस् है यहाँ के के आउँछ पालै पालो कुन लेख्ने भन्नको लागि चाहिँ मैले एउटा सानो सर्टकटमा बनाएको छु। हेर्नुहोस् त एउटा कस्ट सिट।
कस्ट सिटमा नर्मली छवटा कुरा आउँछ। हेर्नुहोस् है, यहाँ फर्स्टमा हेर्नुभयो भने फर्स्टमा आयो डाइरेक्ट मेटेरियल। के आयो? Direct material. त्यसपछि हामी डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस लेख्छौँ, त्यसपछि डाइरेक्ट एक्सपेन्स लेख्छौँ, अनि त्यसपछि पालो आउँदो रहेछ ओभरहेडको। भनेपछि फर्स्टमा direct material, direct labour, direct expenses र ओभरहेड। ओभरहेडमा तिनवटा कुरा आउँदो रहेछ, पहिला फ्याक्ट्री ओभरहेड, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। हामी यही अर्डरमा पालै पालो लेख्दै लेख्दै जान्छौँ र हामीसँग तिनवटा स्टक थियो। हेर्नुहोस्, एउटा र मेटेरियल थियो, अर्को के थियो डब्लुआइपी थियो, अर्को फिनिस गुड्स थियो। त्यसलाई कहाँ कसरी देखाउने भन्दाखेरि र मेटेरियललाई चाहिँ हेर्नुहोस् त हामी डाइरेक्ट मेटेरियलभित्र देखाउँदो रहेछौँ, अनि डब्लुआइपीलाई फ्याक्ट्री ओभरहेडको मुनि देखाउँदो रहेछौँ, अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई फिनिस गुड्सको मुनि देखाउँदो रहेछौँ। हेर्नु त यहाँ फर्मेटमा हेर्नुभयो भने अर्को फर्मेट पनि लेखेको छु। ल बेसिक फर्मेट है। फर्स्टमा डाइरेक्ट मेटेरियल भयो। डाइरेक्ट मेटेरियलमा हामी डाइरेक्ट वेजेस जोड्छौँ, डाइरेक्ट वेजेस जोडेपछि डाइरेक्ट एक्सपेन्स जोड्छौँ र त्यसपछि मेरो के आउँदो रहेछ त्यसलाई हामी तिनटैको समलाई हामी प्राइम कस्ट भन्दो रहेछौँ। के भन्दो रहेछौँ? प्राइम कस्ट भनेर भन्दो रहेछौँ। त्यसपछि प्राइम कस्टमा हामी के गर्छौँ भन्दा ओभरहेड लाउँछौँ, किनकि सामान कहाँ बन्ने हो त फ्याक्ट्रीमा, त्यही कारण भन्दा फ्याक्ट्री ओभरहेड सबैभन्दा पहिला के गर्नु पर्छ भन्दा फ्याक्ट्री ओभरहेड एड गर्दो रहेछौँ। फ्याक्ट्री ओभरहेड जोडेपछि त्यसको नाम के भन्दो रहेछ भन्नुहोस् त, फ्याक्ट्री कस्ट इन्कर्ड भन्दो रहेछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि हामी त्यसलाई के भन्दो रहेछ भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड। र डब्लुआइपी मेरो कहाँ छ? फ्याक्ट्रीमै छ, त्यही कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दा डब्लुआइपीलाई यहीँ एड लेस गर्छौँ। भनेपछि ओपनिङ डब्लुआइपीलाई एड गरिदिन्छौँ, क्लोजिङ डब्लुआइपीलाई माइनस गर्छौँ। सिम्पल तपाईँले सोच्नु होला, ओपनिङ एड क्लोजिङ माइनस। त्यसपछि हेर्नुहोस् त यो डब्लुआइपी एड लेस गरेपछि के आउँदो रहेछ त भन्दा मेरो फ्याक्ट्री कस्ट आउँदो रहेछ। के आउँदो रहेछ? फ्याक्ट्री कस्ट आउँदो रहेछ। अब फ्याक्ट्री कस्टमा अब फ्याक्ट्री सकेपछि अब अर्को ओभरहेडको पालो। अर्को ओभरहेड भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। त्यसमा हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई जोडिदिन्छौँ। त्यहाँ आउने मल्टिपल आइटमहरूलाई एड गरिसकेपछि मेरो के आउँदो रहेछ? कस्ट अफ प्रोडक्सन भन्ने कुरा आउँदो रहेछ। के आउँदो रहेछ? Cost of production. त्यसमा कस्ट अफ प्रोडक्सनमा फेरि अब हामी finish goods, opening stock of finish good र क्लोजिङ स्टक अफ फिनिस गुडलाई प्लस माइनस गरिदिन्छौँ। त्यसपछि हाम्रो के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। अब कस्ट अफ गुड्स सोल्डमा अझै हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बाँकी छ। लास्टमा हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई के गरिदिन्छौँ? एड गरिदिन्छौँ। एड गरिसकेपछि मेरो के आउँदो रहेछ? कस्ट अफ सेल्स वा टोटल कस्ट आउँदो रहेछ। लास्टमा हामी त्यसमा प्रफिट एड गरिदिन्छौँ र मेरो के आउँछ भन्दा सेल्स आउँछ। हामी यही फर्मेटमा जान्छौँ। यो फर्मेटको स्क्रिनसट लिन सक्नुहुन्छ। यसरी हेर्नुभयो भने तपाईँलाई धेरै इजी हुन्छ। अनि त्यसपछि बिस्तारै हामी एउटा एउटा आइटमभित्र पनि जाउँला। ल फर्स्टमा मलाई के चाहियो त भन्दा मेटेरियल चाहियो। के चाहियो त भन्दा मेटेरियल चाहियो है। अब मेटेरियलमा हेर्नुभयो भने फर्स्टमा सबैभन्दा स्टार्टिङ हामी यहाँबाट गर्छौँ है, र मेटेरियलबाट सुरु गर्छौँ। कहाँबाट गर्छौँ? र मेटेरियलबाट। ठिक छ, यहाँसम्म क्वेसनमा सधैँ खोज्नु होला है त कहाँनिर छ भनेर। फर्स्टमा opening stock of raw material लाउनुहोस्, यहाँ लेख्न सुरु गरौँ। Opening stock of raw material. Opening stock of raw material भनेको यो वर्षको हो कि लास्ट इयरको त? यो लास्ट इयरको मेटेरियल हो, तर लास्ट इयरकोले मात्रै पुग्छ त? पुग्दैन। त्यही भएर पहिला फर्स्टमा डिटेलमा हामी लेख्छौँ। डिटेलमा कति छ त्यसको फिगर भन्दा 40,000 छ। कति छ? 40,000। अब हामी के गर्छौँ भन्दा यो ओपनिङ स्टकले मात्रै पुग्दैन, त्यही भएर हामी पर्चेज गर्छौँ। हेर्नुहोस् त, अब यहाँ पर्चेज गरेकोलाई मेटेरियल पर्चेज आयो कि आएन त? आयो। भने चाहिँ एड गर्नु पऱ्यो, प्लस अब खर्च बढ्यो कि बढेन? बढ्यो। मेटेरियल के गर्यौँ त भन्दा हामीले पर्चेज गऱ्यौँ। कतिमा गऱ्यौँ त भन्दा 4 लाख। 1 2 3 4 5। तर मैले मेटेरियल किन्दै गर्दा त यहाँ नेपालमा किनेको कि बाहिर किनेको? बाहिर किनेको भनेपछि बाहिरबाट के गर्नु पऱ्यो त भन्दा नेपालसम्म ल्याउनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले अरू कस्टहरू पनि लाग्छ पर्चेसमा। त्यही कारणले गर्दा क्यारिज अन पर्चेस छ नि त। क्यारिज अन पर्चेस भनेको ट्रान्सपोर्टेसन कस्ट हो है। के हो त भन्दा ट्रान्सपोर्टेसन कस्ट। त्यही भएर यहीँ जोड्छौँ क्यारिज अन पर्चेज। र यसलाई क्यारिज इनवार्ड पनि भनिन्छ है। के भनिन्छ? क्यारिज इनवार्ड वा फ्रेट इनवार्ड पनि भनिन्छ। कति छ हेर्नुहोस् त, भाडा कति लागेछ मेरो? 20,000, 20,000 लागेछ होइन त। पहिला हामी मेटेरियल नसकिकन लेबरमा जाँदैनौँ है, पहिला मेटेरियल नसकिकन लेबर जाँदैन, त्यो भएर हामीले डाइरेक्ट वेजलाई एकछिन होल्ड गर्छौँ, चार्जेबल एक्सपेन्सलाई होल्ड गर्छौँ। कस्टम ड्युटी पनि हेर्नु त बाहिरबाट नेपालमा ल्याउँदै गर्दाखेरि मैले के तिर्नु पऱ्यो त भन्दा कस्टम ड्युटी पनि त तिर्नु पऱ्यो। भनेपछि यहाँ केही ड्युटी इम्पोर्ट ड्युटीहरू आउँछ भने यसलाई हामी एड गर्छौँ। कति छ कस्टम ड्युटी हेर्नुहोस् त, 10,000। कति छ त भन्दा 10,000। कस्टम ड्युटीलाई के गर्यौँ त भन्दा 10,000 एड गऱ्यौँ। ठिक छ यहाँसम्म। त्यसपछि कस्टम ड्युटी पनि भयो। त्यसपछि सायद डाइरेक्ट मेटेरियलमा यति नै आइटम हो। अब लास्टमा हेर्नुहोस् त, यो सबै जोड्यौँ भनेपछि अब माइनस के गर्नु पऱ्यो त भन्दा क्लोजिङ त बाँकी छ, यो त युज भएको छैन, कन्ज्युम मात्रै मेरो खर्च हो। त्यही भएर क्लोजिङ स्टक अफ र मेटेरियललाई माइनस गर्छौँ। क्लोजिङ स्टक अफ र मेटेरियल। अब पर्चेज रिटर्न भइदियो भने त्यो पनि माइनस गर्थ्यौँ है, यहाँ पर्चेज रिटर्न छैन। क्लोजिङ स्टक अफ र मेटेरियललाई के गर्छौँ भन्दा माइनस गरिदिन्छौँ। माइनस कति छ त भन्दा हेर्नुहोस् त 60,000 छ। 60,000लाई हामी के गर्छौँ त भन्दा अब यहाँ माइनस गरिदिन्छौँ। 40,000 प्लस 4 लाख प्लस 20,000 प्लस 10,000 माइनस 60,000 कति आयो त भन्दा 4,10,000। कति आयो त भन्दा 4,10,000 चाहिँ मेरो के आयो त भन्दा डाइरेक्ट मेटेरियल आयो। ल तल चाहिँ लेखौँ नि त, कस्ट अफ मेटेरियल कन्ज्युमै लेखौँ। ल यसलाई के लेखौँ त भन्दा कस्ट अफ Material consume slash यसलाई हामी डाइरेक्ट मेटेरियल पनि भन्छौँ। के भन्छौँ? डाइरेक्ट मेटेरियल पनि भन्छौँ। कति आयो त भन्दा 4,10,000 आयो। कति आयो? 4,10,000। ठिक छ यहाँसम्म? ल अन्त यही कुरा चाहिँ यहाँ बेसिक फर्मेटमा पनि छ है त। यही वाला कुरा तपाईँले यहाँ हेर्नुभयो भने हेर्नु त, यहाँ मैले फर्मेट पनि राखेको छु। फर्स्टमा हेर्नुहोस् त, स्टार्टिङ कहाँबाट हुँदो रहेछ त सर? यहाँबाट हेर्नुभयो भने फर्स्टमा opening stock of raw material यही लेखाएको थियौँ हामीले। Opening stock of raw material लेख्यौँ, add purchase of raw material, raw material किन्दा एड गऱ्यौँ, क्यारिज इनवर्ड वा पर्चेस एक्सपेन्स यो भित्रै आयो कि आएन त कस्टम ड्युटी? कस्टम ड्युटी पर्चेस गर्दाखेरि नै लागेको कस्टम ड्युटी हामी एड गरिदियौँ। यो फ्रेट अन मेटेरियल पर्चेस यो भन्नु भने सेम हो। त्यसपछि कहिले काहीँ प्याकेजिङ गर्नुपर्ने हुनसक्छ, त्यही भएर primary packaging of raw material पनि लेखेको छौँ। त्यसपछि नेक्स्टमा हेर्नु त less closing stock of raw material घटाइदिउँ हाम्रो क्वेसनमा थियो। यो क्वेसनमा पर्चेस रिटर्न वा रिटर्न इनवर्ड थियो र सरी रिटर्न आउटवर्ड थियो र थिएन, त्यही कारणले गर्दा हामीले स्क्रब गऱ्यौँ। र मेटेरियल स्क्रैप थियो र थिएन, त्यही कारण यो पनि थिएन क्वेसनमा, यो पनि थिएन लेखेन, यो पनि थिएन, यो पनि थिएन लेखेन। जे जे छ त्यही लेख्दै आएको। यहाँ के लेखेको छ भने त मेटेरियल कन्ज्युम्ड वा डाइरेक्ट मेटेरियल भनेर यहाँ लेखेको छ नि त छ। यो सिम्पली हेर्नुभयो भने केही त थिएन, एकदम बेसिकवाला क्वेसन। ठिक छ यहाँसम्म? ल अन्त यी फर्मेट पनि जान्छौँ, म अलिअलि फर्मेट पनि हेर्दै जान्छु है। तपाईँले यो फर्मेट है हेर्नुभयो भने सजिलो हुन्छ। नेक्स्ट डाइरेक्ट मेटेरियल आयो। अब मेटेरियल पछि अब मेटेरियल अघि हेर्नुभयो भने हाम्रो मेटेरियल मात्रै भएर त भएन, हामीले यहाँ के लेखाएको थियो भने त फर्स्टमा हेर्नुभयो भने यी डाइरेक्ट मेटेरियल बल्ल हाम्रो यो आयो। अब पालो के हो? डाइरेक्ट वेजेसको, डाइरेक्ट वेजेसको पालो। डाइरेक्ट वेजेस दिएको छ नि क्वेसनमा, हेर्नुहोस् है, यहाँ दिएको छ डाइरेक्ट वेजेस, यहाँ दिएको छ डाइरेक्ट वेजेस। अब यसलाई टपक्क टिपेर यहाँ हालिदिन्छु, प्लस डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेसको सिङ्गल छ, त्यही कारण सिधै हामी बाहिर हालिदिन्छौँ। कति छ भन्दा 2 लाख, 1 2 3 4 5। डाइरेक्ट वेजेस मात्रै होइन, डाइरेक्ट एक्सपेन्स पनि छ। डाइरेक्ट एक्सपेन्सलाई हामीले यहाँ के भनेर लेखाएको छ हेर्नुहोस् त, यहाँ चार्जेबल एक्सपेन्सेस भनेर लेखाएको छ है त। चार्जेबल एक्सपेन्स पनि हामी यहाँ देखाउँछौँ। चार्जेबल एक्सपेन्सेस कति छ त मेरो चार्जेबल एक्सपेन्स भने 80,000 हो, 80,000, 80,000 पनि यहाँ देखाएँ। भनेपछि यहाँबाट अब हेर्नु त, यो भनेको माथिको डाइरेक्ट मेटेरियल थियो, यो डाइरेक्ट वेजेस थियो, यो डाइरेक्ट एक्सपेन्स हो। यो चार्जेबल एक्सपेन्स भनेको के हो त भन्दा डाइरेक्ट एक्सपेन्स हो है, के हो? Direct expenses. ल तपाईँले हेर्नुभयो भने 4 10 प्लस 2 लाख प्लस 80,000 गर्नुभयो भने 6,90,000 आयो कि आएन त? आयो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई हामी प्राइम कस्ट भनेर भन्छौँ। के भन्छौँ? प्राइम कस्ट भनेर भन्छौँ। र प्राइम कस्टको एन्सर पनि दियो होला है, 6 लाख नै। पिसी भनेको प्राइम कस्ट है त। पिसी भनेको के हो त? यहाँ हेर्नुहोस् है, पिसी भनेर प्राइम कस्टमा 6,90,000 दिएको पनि छ। केही छ त? केही पनि छैन, एकदम बेसिक। यो वाला पार्ट चाहिँ तपाईँको मिल्न पऱ्यो है। फर्स्ट माइनस त फेरि सम्झिनु है, कस्ट सिट बनाउँदै गर्दा सबैभन्दा पहिला मेटेरियलको पालो आउँदो रहेछ। के को पालो आउँदो रहेछ? Material, direct material. Direct material भनेपछि यहाँ सिम्पली र मेटेरियल किन्ने, ओपनिङ र मेटेरियल भएको र मेटेरियल किन्ने, र मेटेरियल किन्दाखेरि लागेको खर्च minus closing stock raw material, purchase return गऱ्यो भने त्यो घटाउनु पर्ने रहेछ। सेल्स अफ स्क्रैप, कहिले काहीँ स्क्रैप हुनसक्छ, स्क्रैपलाई बेच्यो भने त्यसलाई घटाउनु पर्ने रहेछ। त्यति गरिसकेपछि मेरो के आउँदो रहेछ त भन्दा डाइरेक्ट मेटेरियल वा मेटेरियल कन्ज्युम्ड आउँदो रहेछ। त्यसमा हामी डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेसलाई जोडिदिन्छौँ। यदि कुनै डाइरेक्ट एक्सपेन्स छ भने त्यसलाई पनि जोडिदिन्छौँ। यो direct labour, direct material, direct एक्सपेन्सलाई जोडिसकेपछि जुन आउँछ त्यो कस्ट, त्यो कस्टलाई हामी के भन्दो रहेछौँ? प्राइम कस्ट भन्दो रहेछौँ। तर यो मेरो डाइरेक्ट खर्च मात्रै होइन, इन्डाइरेक्ट पनि खर्च लाग्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यसलाई हामी ओभरहेड भन्छौँ। के भन्छौँ त? ओभरहेड। ओभरहेडमा तिनवटा छ हेर्नुहोस् त, एउटा फ्याक्ट्री ओभरहेड, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यसपछि selling and distribution overhead. Simply सोच्नु भने पहिला सामान फ्याक्ट्रीमा सामान बन्छ, त्यसपछि अफिसमा पुग्छ, अफिसबाट के हुन्छ भन्दा अनि बल्ल बेच्ने हो, लास्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन। त्यही कारण यसो सम्झिनको लागि यसरी सम्झिन सक्नुहुन्छ। अब पालो आयो फ्याक्ट्री ओभरहेडको पालो। हेर्नुहोस् है, अब फ्याक्ट्रीमा हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने यहाँबाट के के गइसक्यो? यो गइसक्यो, यो गइसक्यो, डाइरेक्ट यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो। अब इन्डाइरेक्ट आयो कि आएन त? यो आयो, फ्याक्ट्री ओभरहेड यो बाँकी छ, फ्याक्ट्री ओभरहेड यो बाँकी छ, अनि तिनवटा कुरा आएछ नि त फ्याक्ट्रीमा, इन्डाइरेक्ट मेटेरियल, फ्याक्ट्री रेन्ट र depreciation on factory machinery. यसलाई टपक टपक टिपेर हालिदिनुहुन्छ। अब ल यसमा के आयो भने त एट फ्याक्ट्री ओभरहेड, ओभरहेड फर्स्टमा के छ भन्दा इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट शब्द आउने बित्तिकै तपाईँले फ्याक्ट्री ओभरहेडमा हालिदिन्छ है। इन्डाइरेक्ट मेटेरियल हुनसक्छ, इन्डाइरेक्ट वेजेस हुनसक्छ है त। इन्डाइरेक्ट मेटेरियल आयो, त्यसपछि मसँग फ्याक्ट्री रेन्ट जस्तो लागेको थियो होइन मलाई, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट, त्यसपछि मसँग के छ भन्दा depreciation on factory machinery, factory machinery.
ल त तिनवटा आइटम आयो, त्यही भएर यसलाई हामी कहाँ लेख्छौँ भन्दा डिटेल भन्ने कोलममा लेख्छौँ। कहाँ लेख्छौँ? डिटेलमा। 20 अनि मसँग कति छ भन्दाखेरि 20 40 20, 20,000 40,000 20,000, टोटलमा कति भयो त? 80,000। ल अब कहिलेकाहीँ चाहिँ सिधै यसैमा जोडेको पनि देख्न पाइन्छ भने कहिलेकाहीँ चाहिँ नर्मली तपाईँले यहाँ लेख्नुहुन्छ भने चाहिँ यहाँलाई हामी के भन्छौँ भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड भन्छौँ। के भन्छौँ? Factory cost incurred. Factory cost कति भएछ भन्दा प्लस 80,000 जोड्नु भयो भने तपाईँको आउँछ 7,70,000। ठिक छ यहाँसम्म। र यसरी फ्याक्ट्री कस्ट इन्कर्ड 7,70,000 लाग्दै गर्दाखेरि यहाँ के भएको छ भन्दा केही मसँग ओपनिङ डब्लुआइपी होला नि, केही क्लोजिङ डब्लुआइपी होला, त्यसलाई नै एडजस्ट गर्नु पऱ्यो है। फ्याक्ट्रीमा डब्लुआइपी सम्झिन्छ, त्यही भएर है फ्याक्ट्रीमै डब्लुआइपी हुने, त्यही कारण सम्झिनुहोस् कि यसलाई एडजस्ट गर्नुपर्छ भनेर सम्झिनु भयो हुन्छ है त। Add opening stock of semi finished goods, closing stock of semi finished goods। कति छ हेर्नुहोस् त, सेमी फिनिस गुड्सको ओपनिङ छ 80,000, क्लोजिङ छ 20,000। यहाँ 80,000 छ, यहाँ 20,000 छ, यस कति आयो? 60,000 आयो। कति आयो? 60,000 जोड्यो अन्त ओपनिङ स्टकमा 80 र 20 गऱ्यो भने कति आयो त भन्दा 60,000 आयो। यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। के भन्छौँ त? फ्याक्ट्री कस्ट प्लस 60,000 एड गर्नु भने कति आयो त भन्दा 8,30,000 आयो। कति आयो? 8,30,000। ठिक छ यहाँसम्म। ल अन्त यहाँ फ्याक्ट्री कस्टमा 8,30,000 अर्को एन्सर पनि आयो। त्यसपछि नेक्स्टमा अब हेर्नुहोस् त, फ्याक्ट्री पछि कुन चाहिँ ओभरहेडको पाला आउँछ त भन्दा पहिला फेरि रिभिजन गरेँ है। पहिला डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियलमा हेर्नु त हामीले के भन्छ, मेटेरियल कन्ज्युम निकाल्दै गर्दा opening stock of raw material plus purchase of raw material plus raw material purchase लाग्ने खर्च सबै, अन्त फ्रेट इनवार्ड्स, कस्टम ड्युटी हुन्छ नि त, प्राइमेरी प्याकेजिङ गर्छौँ भनेपछि लेस के गर्छौँ, क्लोजिङ स्टकलाई घटाउँछौँ, closing stock of raw material minus के गर्छौँ भन्दा पर्चेस टन छ भने माइनस गरिदिन्छौँ। त्यसपछि सेल्स अफ स्क्रैप छ भने त्यसलाई पनि माइनस गरिदिन्छौँ है। Sales of scrap of raw material हुनु पऱ्यो है, sales of scrap of raw material छ भने त्यसलाई माइनस गरिदिन्छौँ र मेरो के आउँछ भन्दा डाइरेक्ट मेटेरियल वा कस्ट अफ मेटेरियल कन्ज्युम आउँछ। सेकेन्डमा डाइरेक्ट लेबर, मेटेरियल मात्रै भएर भएन, लेबर चाहियो, डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस। त्यसपछि डाइरेक्ट एक्सपेन्स यदि छ भने त्यो पनि राख्छौँ। त्यति तिनवटालाई जोड्यौँ भने हामी प्राइम कस्ट भन्छौँ। अब प्राइम कस्ट पछिको पालो आउँछ तिनवटा ओभरहेड। सबैभन्दा पहिला पालो आउँछ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडमा के आउँछ त भन्दा फ्याक्ट्रीसँग रिलेटेड सबै खर्च आउँछ प्लस इन्डाइरेक्ट लेखेको शब्द सबै यहाँ हाल्नु होला। त्यसपछि हेर्नुहोस् त डिप्रिसिएसन पनि फ्याक्ट्री अघि आएको थियो भनेपछि यो मेरो फ्याक्ट्री ओभरहेडमा आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि मेरो के आउँछ त भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। के आउँछ? Factory cost incurred. र यसमा हामी के गर्छौँ त भन्दा सेमी फिनिस गुड्स वा डब्लुआइपी गुड्सहरूलाई के गर्छौँ, ओपनिङ र क्लोजिङलाई एडजस्ट गर्छौँ, ओपनिङलाई एड क्लोजिङलाई माइनस गर्छौँ र हाम्रो के आउँछ भन्दा फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट सकेपछि अब पालो आयो के त भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको। के आयो त? Office and administrative overhead. ल आउनुहोस्, add office and administrative overhead. ल अफिसमा आउने खर्चहरू के के छन् हेर्नुहोस् त। अफिसमा आउने खर्चहरू हेर्नुभयो भने मसँग के छ भन्दा एउटा लिगल फी छ, एउटा अडिट फी छ अनि अर्को डिप्रिसिएसन अन अफिस फर्निचर छ। तिनवटा आइटम रहेछ। ल आउनुहोस्, भनेपछि एउटा रहेछ लिगल फी, एउटा रहेछ अडिट फी, अर्को रहेछ डिप्रिसिएसन अन के थियो भन्दा अफिस फर्निचर हो, डिप्रिसिएसन अन अफिस फर्निचर। ल हेर्नुभयो भने के छ भन्दा लिगल फीमा छ 25,000, लिगल फीमा छ 25,000, अर्कोमा छ 18,000, डिप्रिसिएसनमा मेरो कति छ त भन्दा अफिस फर्निचरमा छ 30,000। ल हेर्नुभयो भने 25,000 प्लस एक अठार, सरी 25,000 प्लस 18,000 प्लस 30,000 कति भने 73,000 आयो। कति आयो? 73,000। अब प्लस 8,30,000 गर्नुभयो भने तपाईँको आयो 9,03,000, सरी 9,03,000 हो, 9,03,000 आयो। यसलाई हामी के भन्छौँ त भन्दा कस्ट अफ प्रोडक्सन भन्छौँ। के भन्छौँ? कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। कति आयो? 9,03,000। यो एन्सर यहाँ आउनुपर्छ है, 9,03,000। यो पनि आयो। अब हामी के गर्छौँ त भन्दा फिनिस गुड्सको कस्टलाई एडजस्ट गर्छौँ, प्लस माइनस गर्छौँ। अब पालो हेर्नु त, ए अफिस पछिको पालो है त। अनि भनेपछि ओपनिङ, यो फर्मेट सम्झिनु होला है। Opening stock of finish goods less closing stock of finish good. कति छ ओपनिङ स्टक हेर्नुहोस् त, 1 लाख कति छ भन्दा 70,000।
कति आयो त भन्दा 30,000 आयो त्यहाँसम्म। र यसको नाम के हो त भन्दाखेरि अब यति गरिसकेपछि हामीलाई भन्छौँ कस्ट अफ गुड्स सोल्ड भन्छौँ। के भन्छौँ? कस्ट अफ गुड्स सोल्ड भनेपछि 9 लाख कति आयो? 33,000 आयो। कति आयो? 9,33,000 आयो नि, कस्ट अफ गुड्स सोल्ड 9,33,000। नि त स्टेप बाई स्टेप मार्किङ हुन्छ नि त, तपाईँको हरेक एन्सर छ त्यहाँ मिल्ने बित्तिकै तपाईँको टपक टपक मार्क्स आउँछ। तपाईँले बिचमा गएर कहीँ बिगार्नु भयो भने अगाडिको मार्क्स पाइन्छ, प्रोसेसको मार्क्स पाइन्छ है त। अब बाल्यो नि त, अब सोल्ड आएपछि लास्टमा अब के सम्झिनु पऱ्यो त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन है। अब लास्टमा चाहिँ कुन खर्च बाँकी छ? Selling and distribution overhead. यहाँ के आयो त भन्दा selling and distribution overhead, selling and distribution overhead, selling and distribution ओभरहेडमा हेर्नुभयो भने अब के के खर्च बाँकी छ हेर्नुहोस् त। अब बाँकी रहेको त लास्टमा अब यो डेलिभरी भ्यानको छ, एउटा क्यारेज आउटवर्ड छ, सायद यति नै होला। Depreciation on delivery van र अर्को के छ भन्दा क्यारेज आउटवर्ड छ। डेप्रिसिएसन अन डेलिभरी भ्यान र अर्को के छ? क्यारेज आउटवर्ड छ। डेप्रिसिएसन कति छ हेर्नुहोस् त, डेप्रिसिएसन डेलिभरी भ्यानमा 10,000 छ, क्यारेज आउटवर्डमा 15,000 छ। 10 र 15, 10,000, यहाँ कति छ? 15,000। कति भयो त भन्दा 25,000 भयो। कति भयो? 25,000। भनेपछि तपाईँको के आयो त भन्दा कस्ट अफ सेल्स आयो। के आयो? कस्ट अफ सेल्स आयो वा टोटल कस्ट पनि भनिन्छ। के भन्छ? टोटल कस्ट प्लस 30,000 प्लस 25,000, 9,58,000 आयो। कति आयो त? 9,58,000, 9,58,000 है त, 9,58,000 है। टोटल कस्ट आयो कि आएन त? आयो। अब टोटल कस्टमा के गर्नु त भन्दा सेल्स गर्दै गर्दाखेरि त्यहाँ त सेल्स भ्यालु निकाल्ने हो। भनेपछि लास्टमा अब प्रफिट जोड्न बाँकी छ है। प्रफिट अब पछि बिस्तारै बिस्तारै नयाँ नयाँ एडहरू आउँछ, अलिअलि चेन्ज आउँछ, त्यो वाला पार्ट हामी क्वेसन बिस्तारै क्वेसनमा गर्छौँ, क्वेसनको लेभल बढाउँदै जान्छौँ। त्यही कारणले गर्दाखेरि यहाँ के आयो त भन्दा अब प्रफिट आयो। अन्त एकदम सजिलो वाला क्वेसन थियो। प्रफिट कस्तो खालको प्रफिट छ त भन्दाखेरि हेर्नुहोस् त, अब प्रफिट केमा बेस्ड छ त? सेल्स प्राइसमा बेस्ड छ कि कस्ट प्राइसमा भन्ने कुरा पढ्नुपर्छ है त। Profit policy 20% on cost. Oh my god, cost मसँग अलरेडी छ भनेपछि के गर्नु पर्छ भन्दा प्रफिट कस्ट, मलाई कस्ट थाहा छ भने प्रफिट जोड्न आइहाल्यो। उसले के भनेको त भन्दा 20% कस्ट लेखाएको छ है। त्यही कारणले गर्दा 9,58,000 मेरो कस्ट हो भने प्रफिट कति भयो त? 20% भयो। सिधै 20 गर्न पाएँ। अब मैले पछि यसलाई सिधै 20% यसरी लेख्दिनँ, कस्ट भनेर आउँछ भने सिधै के गर्नु भन्दा profit percentage divide by 100 गर्नु, ठिक छ। अहिले पछि म फर्मुला अर्को युज गर्छु जब सेल्समा भन्छ त्यतिखेर लागि चाहिन्छ, त्यही कारण सिधै 20% मात्रै नलेख्नु, 20/100। यो पनि यो के हो त? यो पनि कस्ट हो, यो पनि कस्टमै छ, त्यही कारणले गर्दा सिधै मल्टिप्लाई गर्न पाएँ, ठिक छ। यहाँसम्म पछि गर्न पाउँदैन है त। 9,58,000 इन्टु 20% गर्नु भनेको कति आयो त भन्दा 1,91,600 र यहाँबाट मेरो के आयो त भन्दा सेल्स आयो 958, 11,49,600 चाहिँ मेरो के आयो त भन्दा कस्ट आयो 11,49,600। होइन त, कति सजिलो क्वेसन रहेछ। अब मलाई यसो हेर्दाखेरि त मलाई टाइम लाग्यो अराउन्ड 23 मिनट टाइम लागेको छ। तर तपाईँले 1.5 वा 1.7 को स्पिडमा हेर्नुभयो भने तपाईँले यहाँ खासै त्यस्तो दुःख पर्ने कुरा केही पनि छैन। अलिकति तपाईँले प्रोसेस बुझ्नुहुन्छ र यसरी नै म 4-5वटा भिडियो यसरी यही टपिकमा क्वेसन हाल्छु, जसको कारणले गर्दाखेरि तपाईँले 4-5वटा भिडियो हातैले लेखेर प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई धेरैभन्दा धेरै कन्फिडेन्स आउँछ। साइडमा के गर्नुहोस् त भन्दाखेरि यो फर्मेट हल्का हेर्नु होला है त। यो फर्मेट हेर्नुभयो भने तपाईँको फर्मेटले हेर्नु त एकदमै इजी बनाउँछ। तर मैले फर्मेट पनि डिस्कस गरिदिएँ। हेर्नुहोस् त, फर्स्टमा यतिबाट मेरो के आयो त भन्दा डाइरेक्ट मेटेरियल आयो। यहाँ डाइरेक्ट लेबर वा फ्याक्ट्री लेबर वा डाइरेक्ट वेजेस वा प्रोडक्टिभ वेजेस भनेर जे पनि हुनसक्छ। यो भनेको यति भनेको मेरो मेटेरियल हो। हेर्नुहोस् त, योदेखि यहाँसम्म भनेको मेरो मेटेरियल हो। फर्स्टमा डाइरेक्ट मेटेरियल आयो, यो यहाँदेखि यहाँसम्म के आयो? डाइरेक्ट वेजेस आयो। फरक फरक नाम दिए मात्रै हो है त। डाइरेक्ट वेजेस आयो। यो मेरो डाइरेक्ट एक्सपेन्स, डाइरेक्ट वा चार्जेबल एक्सपेन्स अघि थियो नि क्वेसनमा नि त। यसै गरेपछि बल्ल मेरो के आउँदो रहेछ? प्राइम कस्ट। तिनवटालाई जोडेको है, तिनवटालाई एड गरेपछि मेरो के आउँदो रहेछ भन्दा प्राइम कस्ट भनेर आउँदो रहेछ। त्यसपछि पालो आयो फ्याक्ट्री ओभरहेड। यो फ्याक्ट्री ओभरहेडमा त्यस्तो के के शब्द आउँदो रहेछ त भन्दा पहिला तपाईँले सम्झिनु पऱ्यो, फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै इन्डाइरेक्ट भन्ने हो नि त। यहाँ indirect material, indirect labour, indirect wages भनेपछि इन्डाइरेक्ट शब्द सुन्नु पऱ्यो। इन्डाइरेक्ट आउनु बित्तिकै ए सुमन सरले के भन्नुभएको थियो त भन्दा यो कहाँ आउँछ?
यो फ्याक्ट्री ओभरहेडमा आउँछ भन्नुभएको थियो भनेर सम्झिनु पऱ्यो। अर्को भनेको यसलाई फ्याक्ट्री ओभरहेड वा प्रोडक्सन ओभरहेड नै भनिन्छ। त्यही भएर फ्याक्ट्री, प्रोडक्सन वा म्यानुफ्याक्चर भन्ने शब्द देख्नुहुन्छ भने टपक्क आँखा चिम्लेर यहाँ हाल्नु पऱ्यो होइन त। यहाँ फ्याक्ट्री रेन्ट अरू सोच्नै परेन, फ्याक्ट्रीदेखि अँ भइहाल्ने, फ्याक्ट्री इन्सुरेन्स यहीँ हाल्ने, फ्याक्ट्री लाइटिङ यहीँ हाल्ने होइन त। अब पावर फ्युल होइन त, तपाईँले होइन पावर फ्युल शब्द आउँछ भने यो कहाँ हुन्छ त? जस्तै इलेक्ट्रिसिटी भनेर आउँछ भने त्यो के हो? अफिसमा हो है। तर पावर भनेको धेरै लार्ज कन्जम्सन हुनुपर्छ र कहाँ चाहियो त भन्दाखेरि यो फ्याक्ट्रीमा चाहियो। यो फ्युल, कोल, ग्यास, वाटर आउँछ भने होइन त तपाईँ कहाँ हाल्नुहुन्छ? फ्याक्ट्रीमा हाल्नुहुन्छ। फ्याक्ट्री रिपेयर आइहाल्यो। एस्टिमेटिङ एक्सपेन्स नर्मली आइरहेको आउँदैन, एस्टिमेटिङ एक्सपेन्स पनि सम्झिन सक्नुहुन्छ। अर्को चाहिँ क्लिनिङ चार्जेसहरू पनि नर्मली आउँदैन, तर पनि यसो सम्झिनु। रोयल्टी अन प्रोडक्सन, प्रोडक्सन आइहाल्यो। ए प्रोडक्टिभ वेजेस आयो, अनप्रोडक्टिभ है, प्रोडक्टिभ भनेको डाइरेक्टमा गयो, अनप्रोडक्टिभ यहाँ है, यो इन्डाइरेक्ट हो। ड्रोइङ अफिस एक्सपेन्स कहिले काहीँ आउन सक्छ, यो अलिक इम्पोर्टेन्ट हेर्नु होला, यो शब्द कहिले काहीँ आइदिन सक्छ। अनि हलेज एक्सपेरिमेन्टल वेजेस आयो भने होइन त एक्सपेरिमेन्टल गरिरहेको छ नि, त्यही कारणले इन्डाइरेक्ट सम्झनु है। Cost of research and development normally यो आइरहेको आउँदैन। वेलफेयर एक्सपेन्स अफ लेबर आउँदैन, खासै नर्मली आउँदैन यो। फ्याक्ट्री स्टेसनरी पोस्टेज होइन त, फ्याक्ट्री शब्द आयो है, फ्याक्ट्री आउने बित्तिकै हालिहाल्नुहुन्छ। लुब्रिकेन्ट्स अनि के अरे पेन्ट्स, स्क्रु, बोल्ट्स यो सबै कहाँ चाहिन्छ? फ्याक्ट्रीमा चाहिन्छ, सम्झिनुहोस्। डिप्रेसन अन एसेट है, यहाँ फ्याक्ट्री आयो, यहाँ आयो नि होइन फ्याक्ट्रीसँग। Salaries of work staff, work भनेको पनि फ्याक्ट्री है, अर्कोलाई वर्क पनि भनिन्छ। वर्क, फ्याक्ट्री, प्रोडक्सन, म्यानुफ्याक्चरिङ शब्द आउँछ है। वर्क म्यानेजर स्यालेरी चाहिँ वर्क भन्ने शब्द आयो भने फ्याक्ट्री सम्झिनुहोस्। आइडल टाइम पेमेन्ट फ्री चाहिँ यो आइडल टाइम पेमेन्ट गर्ने हो इम्प्लोइलाई गर्ने, फ्याक्ट्रीमा फ्याक्ट्रीको वेज लेबरलाई गर्ने है। Remuneration to technical adviser of directors चाहिँदैन, खासै आउँदैन। वर्क आयो, यो consumable stores, running expense of machine है त। अनि त्यो मेसिन आयो, मेसिन कहाँ युज हुन्छ? फ्याक्ट्रीमा। भनेपछि तपाईँले यहाँबाट सिम्पली शब्द यति धेरै आइटमहरू पढ्दै गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने शब्द भनेको चाहिँ अलिकति एक्जाममा रिपिटेटिभ शब्द भनेको एउटा के हो त? एउटा फ्याक्ट्री हो, अर्को के हो त भन्दाखेरि सरी इन्डाइरेक्ट हो, त्यसपछि वर्क हो। यो वाला पार्टहरू तपाईँले अलिक ख्याल गरिदिनु होला। यहाँबाट मेरो के आयो त? फ्याक्ट्री कस्ट इन्कर्ड आयो। फ्याक्ट्री कस्ट इन्कर्ड पछि ओपनिङ इन वर्किङ प्रोग्रेस, अघि सेमी फिनिस गुड्स लेखाएको थियो, सेमी फिनिस गुड्स लेखाएको थियो एसएफजी यो वाला पार्ट। अनि sales of scrap or by product है, सेल्स अफ स्क्रैप यहाँ घट्छ है, कहिले काहीँ क्वेसनमा ट्रिक बनाउनु पऱ्यो भने यहाँ आउँछ, कहिले काहीँ हेर्दा क्वेसन ट्रिक बनाउनु पर्ने। जस्तै यहाँ माथि लेखाएको थियौँ हामीले, हेर्नुहोस् त एउटा के लेखाएको थियौँ त भन्दाखेरि र मेटेरियल स्क्रैप चाहिँ यहाँ आउने है, र मेटेरियल स्क्रैप चाहिँ माथि आउने हो डाइरेक्ट मेटेरियलमा। सेल्स अफ स्क्रैप भनेर आउँछ भने चाहिँ त्यो फ्याक्ट्रीबाट निस्किने हो नि त, त्यही कारणले गर्दाखेरि हामी हेर्नु त यहाँ सेल्स अफ स्क्रैपलाई चाहिँ यो साइडमा देखाउँछौँ। यो एकदमै इम्पोर्टेन्ट छ है, यो भेरी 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 इम्पोर्टेन्ट, ख्याल गर्नु होला। त्यसपछि नेक्स्टमा के आयो त भन्दाखेरि फ्याक्ट्री कस्ट वा वर्क कस्ट। हेर्नु त अघि लेखाएको थिएँ नि मैले यहाँ फ्याक्ट्री भन्नु र वर्क भन्नु सेम भनेको थिएँ। फ्याक्ट्री, वर्क, म्यानुफ्याक्चरिङ वा प्रोडक्सन यो शब्द आउँछ भने तपाईँले बुझ्नु पऱ्यो कि यो सबै फ्याक्ट्री ओभरहेड हो, सबै के हो त? Factory overhead. अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा होइन, अफिसका खर्चहरू जुन तपाईँले फाइनल एकाउन्टमा अलरेडी पढिसक्नु भएको होला होइन त। अफिस आयो, office rent, rates, insurance अफिसमै हुन्छ, salaries, depreciation asset office, repair and office, printing and stationery, telephone, general expense, legal charge अघि आएको थियो क्वेसनमा, audit fee, bank charge, estimated charge, establishment charge, repair and renewal of office building, light, travelling expense, सबै यो के कहाँको पार्ट हो त भन्दा अफिसको। भनेपछि यो अफिसमा हुने खर्चहरू नै। त्यसपछि नेक्स्टमा हेर्नुभयो भने के आयो, यहाँबाट सबलाई जोडेपछि कस्ट अफ प्रोडक्सन आउँछ, त्यसमा opening stock finish goods, closing stock finish goods हुन्छ, यहाँबाट कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि सेलिङ एन्ड स्टोरमा क्यारेज आउटबाट अघि आएको थियो होइन त, सोरुम रेन्ट, सोरुम भनेको एकदम सामान बेच्नको लागि हो, त्यही कारणले सोरुम रेन्ट यहाँ आयो, सेल्स ट्याक्स आयो। त्यसपछि होइन त showroom light and heating, advertisement, publicity, promotion, salesman salary, sales, अब सेल्स सब जहाँ जोडिन आउँछ त्यही salesman travelling expense, unkept depreciation delivery van अघि आएको थियो, packing and labelling, catalogue price list, entertainment of to customers, sampling, samples and other free gift, sales and printing stationery, marketing research, wastage finish goods, rent of warehouse, insurance depreciation warehouse, render service, salaries and banking, bad debt, bad debt पनि आउन सक्छ, खाली होला एउटा। अनि काउन्टिङ हाउस स्यालेरी, यो खासै नर्मली आउँदैनन्। अनि तपाईँले यसो देखेका सुनेकै शब्दहरू नै तपाईँहरूको क्वेसनमा देखिने हुन्छ है त। त्यसपछि आएको कस्ट अफ सेल्स र टोटल कस्ट, यसमा हामी प्रफिट भने एड गर्छौँ, लस अनि माइनस गरिदिन्छौँ, लास्टमा सेल्स रेभिन्यू आउँछ र यसरी हाम्रो यहाँबाट यो फर्मेट छ। र यो फर्मेट कहाँ छ भन्दाखेरि तपाईँको हेर्नुहोस् त, यही हाम्रो ओल्ड is गोल्डकै क्वेसनमा दिएको छ। ओल्ड is gold क्वेसनबाट त्यहाँबाट हेर्न सक्नुहुन्छ, ओल्ड is गोल्डमा यही फर्मेट जस्ताको त्यस्तै दिएको छ, त्यहाँबाट यसो हेर्नु होला है त। ठिक छ यहाँसम्म लस। अन्त यो क्वेसन एकचोटि मजाले रिभिजन गर्नु होला। म अरू पनि क्वेसनहरू तपाईँलाई हुन्छ नि त, अब लेभलवाला यो भर्खर लेभल 1 को क्वेसन हो, लेभल 2 लेभल 3 वाला क्वेसनहरू बिस्तारै बिस्तारै म बढाएर तपाईँलाई गराउँछु। 10 धन्यवाद, अहिलेलाई यति नै गरौँ।